हेर्नुहोस् उहाँ कति आतुरमा हुनुहुन्छ, उहाँको फ्यामिली होला, उहाँको श्रीमती हुनुहुन्छ होला, उहाँको छोरा हुनुहुन्छ होला। यो भिडियो उहाँसँग अवश्य पुग्नेछ, उहाँसँग अवश्य पुग्नेछ। हजुर, मलाई उहाँले दोष दिनुभएको, उहाँले मलाई पिटी पिटी लानुभएको, तर एक थप्पड न्यानो तर उहाँले हल्ला गर्नुभएको, मलाई कसै कुनै पुलिसले पिटाएको थिएन। उहाँले हो जिल्लामा रहनुभएको राजेन्द्र ढुङ्गेललाई फोन गरेर त्यसलाई मुद्दा चलाउनुपर्छ भन्ने मान्छे उहाँ नै हो। यस साहब र डेसी साहबले भन्दा पनि नमान्नु भएको, उहाँको जिग्री, उहाँले सबै कुरा भन्नुभएको छ मलाई।
साथी
पुलिसको ड्रेसै लाएर गर्यो त भने तपाईँले देखे त्यो किन तपाईँले ऊ छटपट्टि भयो त?
ड्रेस त लगाएन नि,
पुलिसको ड्रेसै लाएर गऱ्यो भने हो ओहो भनेर अलि अचम्म मान्नु। सिभिल यो के अरे ऊ ड्रेस थिएन, उनीहरूको अब यस्तो थियो होला, गयो गऱ्यो गऱ्यो भयो, गरे गरेन त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन,
ड्युटी अफ ड्युटीमा तर धोका भएन श्रीमतीलाई भने धोका दिन मिल्छ श्रीमतीलाई? श्रीमतीलाई धोका दियो, धोका दियो नि त उहाँले।
थियो कि थिएन त्यो पनि थाहा छैन।
हजुर,
तपाईँको पहिला पहिला हाम्रा यो पहिला हामी बालबच्चा हुँदा दुईवटा तिनवटा चारवटा कोहीले 10 वर्षमा बिहे गर्यो पनि भन्थे त। यो मन मिलेर हुने कुरा हो कि तपाईँको
अब नारीको अधिकारको लागि तपाईँ लड्ने नलड्ने श्रम संस्कृति पार्टी ठ्याक्कै भन्नुहोस्। अब उक्त नारी सही हिसाबले यौन सम्पर्क गर्न होटेल लगे कि ट्याटु हाने कि डेटी?
नारीको अधिकारको लागि? त्यो के भएको? मलाई मार्यो, मलाई कुट्यो, मलाई बलात्कार गर्यो, मलाई हिंसा गर्यो, म यति सानो उमेरको हो, यसो हो भन्दै उनी आएको छैन र भने।
म सिधै आइजिपीको मान्छे भनेर उहाँले भन्नुहुन्थ्यो। स्वयं म आफैलाई थुनिदिनु भएको यहाँको जनताको बारेमा बोल्दाखेरिमा उहाँ नै हो। प्रहरी सहित ल्याएको छौँ हामी, त्यतिकै होइन।
त्यो बेलामा गएर त्यो मोबाइल तेर्साएर त्यो केटीको अनुहार देखा त देखा त, अथवा म यसो गर्छु उसो गर्छु, तैँले मलाई यसो गरी थुनेको थिइस् उसो गरी थुनेको थिइस् भन्दै त्यो त बदलाको भावना भयो नि त।
अहिले आएर
तपाईँको अलिक पावर थियो नि कुनै दिन होइन? हामीले हात जोड्दा हाम्रो रिक्वेस्ट मानेको थिएन नि, याद छ नि?
तपाईँको फेस देखाउनुहोस्, क्लियर गर्नुहोस् तपाईँ उहाँको। किन नगर्नु, कस्तो कस्तो नगर्नु भने तपाईँहरूले के भने? तपाईँको श्रीमती होइन नि सर? अनि यसरी होटल तपाईँ यहाँ बस्छ इन्चार्ज म काठमाडौँ गयो भनेर फोन गर्नुभएको थियो त होइन?
छैन।
भन्नु महिला प्रहरी सँगै लानुपर्छ तपाईँहरूले।
होइन, जाउँ त।
बस्नुहोस् न, महिला प्रहरी चाहिँदैन महिला लानलाई।
होटलभित्र त्यसरी मान्छे किन पठायो एक नम्बरमा?
कसले पठायो त्यहाँ?
त्यो होटलभित्र कसले ग्रुप पठायो?
पत्रकारलाई जानकारी कसले दियो?
त्यो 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 कसले जानकारी दियो? त्यो सबै कुराहरू चेक गर्नु पऱ्यो, अनुसन्धान ती कुराहरूमा हुनु पऱ्यो नि। अनि त्यो तपाईँको गेस्ट हाउसमा होइन त, होटलमा भनेपछि त्यो होटल मालिकले बुढाबुढी हो कि होइन, श्रीमान श्रीमती हो कि होइन, के हो सम्बन्ध भनेर टक्क त्यो छानबिन गरेर त्यो परिचय पत्र अनुसार राखेर किन त्यसरी छिर्न दिएन?
होटेलमा
यो त सबै कुराहरू आउँछ हजुर।
वा उहाँ महिला, उहाँ म गाडीबाट झरेको पनि देखेको छु। उहाँले कसरी 9 बजीबाट आउनु भएको छ कुन स्टाइलले त्यो पनि हेरेको छु मैले। म गणेश श्रेष्ठ उहाँ हेर्नुहोस्, यहाँको भकुण्डे बेसी इन्चार्ज, पुरै एसपी साहबले पनि भन्दा मान्दिनँ को हो त्यो, यहाँको पब्लिक को हो।
प्रहरी नभन्नु न भने पुलिसको चाहिँ हतियार हुँदैन।
हतियार भनेको
हतियार भनेको अब बुझ्नु न कुरो, सामान तपाईँको ऊ के लिङ्ग हुँदैन। उमेर पुगेपछि तपाईँको त्यो मन लाग्ने हर्मोन उत्पादन हुँदैन, केटीसँग बस्न मन लाग्ने। अब तपाईँको सरकारी जागिर खा होला, सरकारी जागिर हुन्छ, सुन्नु न,
मन लाग्यो भन्दैमा घरमा श्रीमती छिन् अनि बाहिर परस्त्रीसँग रङ्गे हात भेटेर मिल्छ?
सरकारी जागिर हुन्छ, सरकारी जागिर हुन्छ तपाईँको।
तपाईँ पनि व्यवहारिक कुरा नगर्नुहोस् न फेरि। खालि
अब श्रीमती थियो थिएन अथवा बुढो थियो थिएन थाहा छैन हामीलाई होइन,
यौन सम्पर्क तपाईँले गरेको छैन यति भन्नु, गरेको किन यौन सम्पर्क तपाईँले?
हो त्यसरी सिधै भन्नु न। अब तपाईँको यो प्रश्नको उत्तर किन चाहियो?
तपाईँको फेरि बिहा नहोला है, फेरि याद गरिराख्नुहोस्।
यो प्रश्नको उत्तर किन के अरे तपाईँलाई उत्तर किन चाहियो यसको सन्दर्भमा?
सन्दर्भ आयो नि त यहाँ, तपाईँले के गर्नुभयो, यति हल्का रूपमा लिनुभयो कि मानौ कि तपाईँ त सिकारी हुनुहुन्छ जस्तो।
अब अनुभव छ भन्यो भने के सोध्नुहुन्छ त? के को लागि सोध्नुभयो?
म सोधुला नि सोधुला
ल ल भन्नु न, ल ल बिहे नगरे नि जन्तीका हाल, बिहे नगरे नि जन्तीका हाल।
जन्ती भने होइन, मैले सम्पर्क राखेको छैन।
त्यही त, अब तपाईँको हस्तमैथुन गरेपछि सम्पर्क गरे जस्तै भएन भने थाहा भएन भने।
दर्शकवृन्दलाई हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ बाँसुरी सर। नमस्कार सर, धेरै धेरै।
हजुर हजुर, धन्यवाद हजुर, धन्यवाद
यति बेला चाहिँ निकै नै जनतालाई सोच्न बाध्य बनाउने घटना घटेको छ। हेर्नुहोस् त, प्रहरी भनेको जनताको साथी हो हेर्नुहोस्, तर प्रहरी नै होटेलमा रङ्गे हात भेटिएको छ सही साहब एउटा युवतीसँग।
हजुर।
पत्रकारले चाहिँ, खोज पत्रकारले चाहिँ के गर्नु भन्दाखेरि होटेलभित्र गएर महिलासँगको त्यो रङ्गे हात यौन सम्पर्क गर्दै गरेको स्थितिमा चाहिँ पक्राउ गर्नुभयो, मतलब रङ्गे हात छापा मार्नुभयो।
प्रहरीलाई लिएर के भन्नुहुन्छ तपाईँ? गर्न पाइन्छ कि पाइँदैन यस्तो कामहरू?
पत्रकार छ र भने त्यस्तो गर्न मिल्ने नि, पत्रकार छ र नेपालमा छुट्याएर भने
त्यसमा प्रहरीले के अर्काको महिलालाई चाहिँ विवाहित प्रहरीले त्यसो गर्न मिल्छ?
होइन होइन। अब पत्रकारले कहाँ कुन चाहिँ जोडी मिले अनि तिनीहरू अब यसो गर्दै हिँडेकै छैन भनेर चेक गर्दै हिँड्ने अनि त्यो भिडियो खिच्ने हाल्ने भन्ने त मैले त सुने होइन। मैले पहिला पहिला पत्रकारको भूमिका त निर्वाह गरेर काम गरेको त थिएँ, तर म त कसैको चियाउन नि गइनँ, बुझ्न नि गइनँ।
तपाईँले के गर्नुभयो छोड्नुहोस् न, यो घटना ठिक हो गलत हो त्यति भनिदिनुहोस् न फ्याट्टै।
घटना ठिक हो बेठिक हो भन्दा पनि तपाईँको अब यो एउटा सामान्य कुरा हो, यसलाई ठुलो चिल्ला पहाड लिनुपर्छ भन्ने छैन।
सामान्य कुरा हो, एउटा पुरुष पर स्त्रीसँग भेटिनु राम्रो कुरा हो, सामान्य कुरा हो, त्यो पनि प्रहरी।
अनि पुरुष स्त्रीसँग भेटेपछि त तपाईँ जन्म्या हो, म जन्म्या हो, अरू जन्म्या हो। यो संसारमा तपाईँको यो शारीरिक सम्पर्क, यौन सम्पर्क, सेक्स भन्ने कुरा तपाईँको नर्मल हो हजुर। नेपालमा मात्र ए के के न भन्ने सोचे होला, त्यो जसले भिडियो खिचे तिनीहरूले चाहिँ गर्दै गर्दैन, तालबाट तिनीहरू पनि त्यसरी गर्दै हिँड्छन् होला सायद होइन। त्यो यो अलिकति मजा आउने कुरो चाहिँ होइन।
तर सवाल
कसले कसले के गर्दै हिँड्यो भनेर त्यो खिच्न जाने भन्ने चाहिँ पत्रकारको आचार संहितातिर पर्दै पर्दैन।
होइन, शारीरिक
कसैको गोपनीयता भन्ने हुन्छ, त्यो बुझ्नु पर्दै पर्दैन।
होइन,
त्यो केटीको मैले भिडियो देखेँ हो, त्यो केटीलाई मुख देखाउ मुख देखाउ भनेको छ, राम्री छ कि गोरी छ कि कस्तो छ भनेर हेर्न खोजेको हो कि तिनीहरूले आफैले। केटीको गोपनीयता भन्ने हुँदैन। अनि एउटा अब प्रहरी भनेर भन्दै गर्दा उहाँकोहरूको पनि त गोपनीयता हुन्छ त। प्रहरीले कतिलाई कारबाही गरेको छ थाहा छ नि तपाईँहरूलाई, अरूले गोपनीयता भङ्ग गरिदियो भनेर तपाईँको अस्ति भर्खर एउटा पत्रकार साइबरले समातेको हो कि के अरे प्रहरीले समातेको हो कि होइन पत्रकार किशोर भन्ने श्रेष्ठलाई, उहाँलाई त्यही गोपनीयताको कुराले समाते होइन। तपाईँको यहाँ त यो घटना यो राम्रो नराम्रो यो घटना
कुरा धेरै घुम्यो क्या बाँसुरी सर। तपाईँको आमा बुवाले शारीरिक सम्बन्ध राखेर तपाईँ जन्मिया हो, त्यो त हामीलाई थाहा छ अच्छा से। एकछिन सुन्नु न मेरो कुरा, त्यो गणेश श्रेष्ठ, यता सुन्नु न पहिला, तपाईँ प्रश्न सुन्नुहोस् न पहिला ध्यान दिएर।
घटना राम्रो नराम्रो भन्दा पनि तपाईँको त्यो आउनु नै नराम्रो हो नि, आउनु नै नराम्रो। के
गणेश श्रेष्ठ रङ्ग्याज भेटिएका प्रहरी इन्चार्ज भकुण्डे बेसीका, ती प्रहरी इन्चार्जले आफ्नो श्रीमतीसँग सम्बन्ध राखेर जन्माउने हो नि त बच्चा। तपाईँको बाबाले तपाईँको आमासँग सेक्स गर्नुभयो, अनि तपाईँ जन्मिनुभयो।
अनि त्यो बच्चा पाउन उनीहरूले बच्चा पाउनलाई होइन, बच्चा नपाउनलाई मात्र टाइम पास रमाइलोको लागि मात्र उनीहरू भिडेन लागेको थियो कि।
ए, महिलालाई रमाइलोको लागि प्रहरीले प्रयोग गर्ने, तपाईँ के बोल्दै हुनुहुन्छ फेरि?
ए म अब पुलिसको चाहिँ गर्लफ्रेन्ड हुँदैन, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदैनन्, तपाईँको छैन, अरूको पनि भइहाल्छ, जसको पनि भइहाल्छ भने।
तर युज गर्न त पाइएन नि त।
ए त्यो तपाईँले भन्ने कुरा हो, मेरो आफ्नो खुसी हुन्छ नि, मेरो खुसी भन्छ नि त्यस्तो हो। त्यो तपाईँले भन्ने कुरो होइन, त्यो हामीले भन्ने कुरो होइन, त्यो आफ्नो इच्छा हो। कुन बेला कसको के तरिकाले अब तपाईँको मिल्छ। अब तपाईँको दुईजना मिलेपछि तपाईँलाई टाउको दुखेर मलाई टाउको दुखेर त्यो अरूलाई टाउको दुखेर हुन्छ भने म चाहिँ मान्दैन, नराम्रो भन्दैन म चाहिँ।
एउटा कुरा नि होइन, जनताको सेवाको लागि खटेको प्रहरी आफै काण्ड घटाउँदै युवतीलाई होटेल लग्दै मोज मस्तीमा यदि हिँड्छ भने एउटा नारी थाहा छैन विवाहित हुन् कि अविवाहित हुन्, ट्याटु हातमा हाने कि एकजना नारी जो एकदमै खुसी छिन्, फेरि खुसी छिन् है, फेरि एकदमै खुसी मुद्रामा छिन्।
त्यो तपाईँको त्यो अनि खुसी छन् भने तपाईँ किन दुखी छ नि? तपाईँ किन दुखी छ?
पत्रकारदेखि भयो त्यहाँका पत्रकार,
तपाईँ किन दुखी हो? त्यो डाले हो, त्यो भुतुक्कै भयो, त्यो तपाईँको जले हो, त्यो दुश्मन लाग्यो हो, त्यो षड्यन्त्र हो। तपाईँको पुलिसको काम हो कि छापा हान्ने हिँड्ने पत्रकारको हो?
पुलिस पनि छन् त्यहाँ सँगसँगै, त्यो पुलिस पनि गएका छन् सँगसँगै पत्रकारसँग।
तालपति त्यो मैले देखिनँ।
हो, देखिन
अब देखे पनि त्यो मजा आएन कि त्यो अर्काले के गर्यो कसो गर्यो भनेर त्यो चियो चर्चा गर्नु, यो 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 शारीरिक सम्पर्कका कुरोमा चाहिँ हामी नजाउँ के। सबैले नराम्रो नराम्रो भन्छ होइन यो कुरालाई होइन, तपाईँले नराम्रो भनिरहेका छन्। अब तपाईँको यो नराम्रो कामबाटै तपाईँ हामी जन्म्या हौँ के, त्यति कुरो चाहिँ बुझ्नुपर्छ।
नराम्रो कामबाट जन्मिएको बाँसुरी सर, तर हाम्रा बाले आमासँगै गरेर जन्मिया हो, बेबारिसी होइन हामी।
अब
हाम्रा बाउको निश्चित परिचय छ, आमाको निश्चित परिचय छ।
कोसँग गरे के गरे तपाईँले पनि देखे होइन, हामीले पनि देखे होइन। अब त्यो यस्तो कुरामा नभुल्यौँ कि हामी।
त्यसमा सुन्नु न एउटा कुरा, त्यो नारी छ नि, नारीको लागि अब न्यायको लागि लड्नु पऱ्यो नि तपाईँहरू, कि नलड्ने अब?
नारी यात्रा लड्ने न्यायको लागि उनीहरू खुसीले अब तपाईँको त्यति बेला रोइहाल्थ्यो नि त भने ती नारी मलाई त्यो जबरजस्ती भए भए तपाईँको यताउति भएर र त्यो असहमतिमा त्यो भइदिएको भए तपाईँको त्यसरी मान्छे जाँदा त ओहो गुहार गुहार अथवा मलाई यसो गर्यो उसो गर्यो भनिहाल्थ्यो। त्यो सहमतिमा भेटेर गफ मात्र गरेको थिएँ कि गफ गर्न मात्र बसेको थिएँ कि अनेक कुरा छ नि।
तर उनी खुसी देखिन्छन् क्या, खुसी यति यति ह्याप्पी देखिन्छन्, कुनै छोडिदिनुहोस् तपाईँ, उनी खुसी कसरी भयो नि त?
अनि एउटा महिला र पुरुष हो सँगै हुँदा त ह्याप्पी त भइहाल्छ नि, नहुने भने त्यहाँ रुन गएको हो त कस्तो कुरा गर्छ तपाईँ खुसीतिर भएर।
त्यसो भएदेखि के हुन्छ अब? महिलाको त घरबार बिग्रियो नि होइन?
अब
यता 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 गणेश श्रेष्ठको चाहिँ अब श्रीमतीले डिभोर्स दिने होला अब फेरि।
त्यो होटलभित्र त्यसरी मान्छे किन पठायो एक नम्बरमा?
कसले पठायो त्यहाँ?
त्यो होटलभित्र कसले ग्रुप पठायो, त्यो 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 कसले जानकारी दियो, त्यो सबै कुराहरू चेक गर्नु पर्यो, अनुसन्धान ती कुराहरूमा हुन पर्यो नि।
पत्रकारलाई जानकारी कसले दियो?
अनि त्यो तपाईँको गेस्ट हाउसमा होइन त, होटलमा भनेपछि त्यो होटल मालिकले बुढाबुढी हो कि होइन, श्रीमान श्रीमती हो कि होइन, के हो सम्बन्ध भनेर टक्क त्यो छानबिन गरेर त्यो परिचय पत्र अनुसार राखेर किन त्यसरी छिर्न दिएन, यो त सबै कुराहरू आउँछ हजुर।
होटेलमा
मैले बुझ्दा चाहिँ
को आउँछ, को आउँछ भने अनुसन्धानमा को तानिन्छ भन्नुहोस् त? अब अनुसन्धानमा को तानिन्छ? अब
त्यो केटी महिला छन् नि, ती महिलाले चुपो लाएर बसेपछि सिद्धो, कोही पनि तान्दैन।
जागिर जाने भयो क्या सैसाबको हेर्दा हेर्दै एउटा पत्रकारले गर्दाखेरि हेर्नु त।
अब जागिर गए तपाईँ, अब जागिर गयो उनकै जान्छ, तपाईँको जाँदैन। अब उनले पनि
तर प्रहरीले सुन्नु न, प्रहरीले चाहिँ ओके टोके बोकेर
अनि प्रहरी नभन्नु न भने पुलिसको चाहिँ हतियार हुँदैन।
हतियार भनेको
हतियार भनेको अब बुझ्नु न कुरो, सामान तपाईँको ऊ के लिङ्ग हुँदैन। उमेर पुगेपछि तपाईँको त्यो मन लाग्ने हर्मोन उत्पादन हुँदैन, केटीसँग बस्न मन लाग्ने। अब तपाईँको सरकारी जागिर खा होला, सरकारी जागिर हुन्छ, सुन्नु न,
मन लाग्यो भन्दैमा घरमा श्रीमती छिन् अनि बाहिर परस्त्रीसँग रङ्गे हात भेटेर मिल्छ?
सरकारी जागिर हुन्छ, सरकारी जागिर हुन्छ तपाईँको।
तपाईँ पनि व्यवहारिक कुरा नगर्नुहोस् न फेरि खालि।
अब श्रीमती थियो थिएन अथवा बुढो थियो थिएन थाहा छैन हामीलाई होइन। तपाईँको उसको पछि बिहे गर्ने भनेर ल्याएको गर्लफ्रेन्ड थियो कि अथवा श्रीमती भयो भने कति जिल्ला कति कोस टाढा थियो कि के गर्ने त यस्तो बेलामा? कि हामीले जस्तो चित्त बुझाउनु सक्नु पऱ्यो, केटीसँग मन लाग्यो भने हस्तमैथुन चाहिँ गर्ने चित्त बुझाउनु हुन पऱ्यो। त्यति गरे भए बरु तपाईँहरूले अहिले कुरा काट्ने बाटो नि हुन्थेन। त्यो दुई चारजना त्यो समूह गरेर तपाईँको त्यो बदलाको भावले त्यो मान्छेको गोपनीयतामाथि प्रहार गर्ने पनि हुन्थेन। त्यही भएर हामीले यसलाई ठुलो कुरो नसोचौँ। यो मान्छे मारे नि होइन, मान्छे मारे नि होइन, केही गरे पनि होइन, कसैलाई कुटे पनि होइन, गोरे पनि होइन, माया मोहमा अब उनीहरू रम्न चाहेका थिए, रमे अथवा रम्न बाँकी थिए, ती कुरामा कसैले भङ्ग गरिदियो, बरु भङ्ग गरिदियो।
यो तपाईँले ए बाँसुरी सर त सुन्नु न एउटा कुरा, त तपाईँ चाहिँ श्रम संस्कृतिको नेता भएकै कारणले गर्दाखेरि तपाईँको अध्यक्षले चमेली चमेली भन्नुहुन्छ। तपाईँहरू खालि स्त्री प्रिय हो कि क्या हो?
ए
स्त्रीलाई युज गर्नुपर्छ भन्ने तपाईँको मानसिकता हो जन्मजात?
हामी
तपाईँहरू ढुङ्गा मात्रै होइन, काँधमा स्त्री बोक्नुहुन्छ क्या हो?
त स्त्री प्रिय, धरती प्रिय, आकाश प्रिय, प्रकृति प्रिय, यो जीवजन्तु प्रिय, चराचुरुङ्गी प्रिय।
चमेली प्रिय, चमेली प्रिय।
ए माया मोहले संसार जितिन्छ हजुर। झैझगडा, द्वन्द्व, आतङ्क, हत्या, हिंसाको बाटोमा जानुहुन्न नि तपाईँको। यो अब भगवान्ले सृष्टि नै त्यसरी गर्यो, के गर्ने त अब तपाईँको?
तर बाँसुरीले सेक्स गरेको होइन क्या होटेलमा गएर, प्रहरीको सही हिसाबले गरेको, जिम्मेवार पद, प्रहरी भनेको जनताको साथी।
अनि पुलिसको ड्रेसै लाएर गर्यो त भने तपाईँले देखेँ त्यो, किन तपाईँले ऊ छटपट्टि भयो त?
ड्रेस त लगाएन नि,
पुलिसको ड्रेसै लाएर गऱ्यो भने हो ओहो भनेर अलि अचम्म मान्नु। सिभिल यो के अरे ऊ ड्रेस थिएन, उनीहरूको अब यस्तो थियो होला, गयो गऱ्यो गऱ्यो भयो, गरे गरेन त्यो पनि थाहा छैन, त्यो पनि थाहा छैन,
ड्युटी अफ ड्युटीमा त धोका भएन श्रीमतीलाई भने, धोका दिन मिल्छ श्रीमतीलाई? श्रीमतीलाई धोका दियो, धोका दियो नि त उहाँले।
थियो कि थिएन त्यो पनि थाहा छैन।
हजुर,
तपाईँको पहिला पहिला हाम्रा यो पहिला हामी बालबच्चा हुँदा दुईवटा तिनवटा चारवटा कोहीले 10 वर्षमा बिहे गऱ्यो पनि भन्थे त। यो मन मिलेर हुने कुरा हो कि तपाईँको?
अब नारीको अधिकारको लागि तपाईँ लड्ने नलड्ने श्रम संस्कृति पार्टी ठ्याक्कै भन्नुहोस्। अब उक्त नारी सही हिसाबले यौन सम्पर्क गर्न होटेल लगे कि ट्याटु हाने कि बेटी?
नारीको अधिकारको लागि त्यो के भएको? मलाई मार्यो, मलाई कुट्यो, मलाई बलात्कार गर्यो, मलाई हिंसा गर्यो, म यति सानो उमेरको हो, यसो हो भन्दै उनी आछिन् र भने अनि नारीको अधिकार भन्ने हुन्छ। यति बेला त त्यो नारी पुरुषकै अधिकारको लागि बोल्न पर्यो नि, नारी पुरुषै बराबर सम्झिन पर्यो नि। उनीहरूको दोषै होइन कि, त्यो दोष भनेको जसले भिडियो खिच्न गयो, चियो चर्चा गर्न गयो, त्यही नै दोष हो। त्यसमा त तपाईँ त्यसरी निहाल्दै हेर्दै हिँड्ने भन्दा यति बेला तपाईँको अब लाखौँ ठाउँमा यस्ता घटना घटिरहेको होला त।
तपाईँले प्रहरीको सपोर्ट त गर्नुभयो सङ्गठनको, तर प्रहरीमा पनि बदमास प्रहरीको तपाईँ समर्थन किन गर्दै हुनुहुन्छ?
सङ्गठन होइन नि त भने त्यो त एकजनामा जान्छ नि, सङ्गठन भन्नेमा गएन नि। के एकजना पुलिसले त्यसो गर्यो भन्दैमा सबैकोलाई दोष लाउनु मिलेन नि त।
तर एउटा कुरा नि, तर एउटा चाहिँ प्रहरीको ज्यादतीले राम्रैसँग बदला लियो होइन पत्रकारले, ठुलै मूल्यको बदला लियो है।
यो बदला लिए मिल्दैन। यो जसले भिडियो यो सार्वजनिक गरे नि तिनीहरूलाई सबैलाई समातेर कारवाही गर्नुपर्छ, प्रहरीले यो कारवाहीको दायरामा ल्याउनुपर्छ भने।
दानबहादुर कार्कीको पावरले चाहिँ उनले,
अब तपाईँ सम्झिनु न, तपाईँ एकछिनलाई एउटा केटी लिएर गेस्ट हाउसमा गयो, तपाईँको भिडियो त्यसरी तपाईँको साथीभाइहरूले आएर खिच्यो भने के गर्नुहुन्छ, के भन्नुहुन्छ? त्यो ठाउँमा तपाईँ हुनुभयो भने तपाईँलाई मन लाग्दैन?
होइन म जान्न नि पहिलो कुरा, म गलत गर्दिनँ नि, त्यो गलत हो नि बाँसुरीजी।
तपाईँलाई मन लाग्दैन?
मन लाग्छ त मेरो श्रीमती छैन, बिहा गरे श्रीमती हुन्छ, अहिले गर्लफ्रेन्ड होला, फरक कुरा। त्यो तपाईँले भने जस्तो गलत हुँदैन नि सबै पुरुष।
होइन, तपाईँ त्यस्तै अवस्थामा ल तपाईँको नि श्रीमती छ अथवा तपाईँ टाढा छ अथवा श्रीमती छैन अथवा तपाईँ त्यसरी गयो भने के गर्ने त?
म म प्रहरी हुँ भने,
अरूले खिच्यो भने होइन, त्यो गरे त हुन्थ्यो त भने, तर तपाईँको के हो भने
म प्रहरी हुँ भने, यता सुन्नुहोस् ध्यान दिएर, म प्रहरी हुँ भने जनताको सेवामा खट्छु नि, कहाँ होटलमा सेक्स गर्दै हिँड्छु त म? तपाईँले मलाई सोध्नु भएको भने तपाईँ अराजक कुरा गर्दै हुनुहुन्छ कि बाँसुरीजी चुल्ठो बाटेर?
ए यो यसलाई ठुलो कुरो मान्न हुँदैन के, यो नर्मल कुरो हो।
तपाईँ म्यारिड कि अनम्यारिड यो भनिदिनुहोस् त पहिला।
यो उनको चाहिँ अधिकार।
तपाईँ विवाहित कि अविवाहित यति भन्नु न पहिला, विवाहित कि अविवाहित तपाईँ?
म अविवाहित।
त्यसो भए तपाईँ फिजिकल सम्बन्ध तपाईँ राख्नु भएको छ होइन त?
म कस्तो त्यो के भने
भयो त्यही होटलमा जे गरेँ नि गल्ती, फिजिकल रिलेसनसिप, त्यो त्यही रङ्गी हात भने के हो त?
के गरे होटलमा? तपाईँले देखे हो? तपाईँले देखे भिडियो आयो, त्यही भएको आएर
त्यो भिडियो त कहाँ भेटिन्छ र? ढोका खोल्दाखेरि त कपडा लाएर खोल्छ नि, ढोका खोल्दाखेरि त। यौन सम्पर्क तपाईँले गरेको छैन यति भन्नु, गरेको किन यौन सम्पर्क तपाईँले?
हो, त्यसरी सिधै भन्नु न। अब तपाईँको यो प्रश्नको उत्तर किन चाहियो?
तपाईँको फेरि बिहा नहोला है, फेरि याद गरिराख्नुहोस्।
यो प्रश्नको उत्तर किन के अरे तपाईँलाई उत्तर किन चाहियो यसको सन्दर्भमा?
सन्दर्भ आयो नि त यहाँ, तपाईँले के गर्नुभयो, यति हल्का रूपमा लिनुभयो कि मानौ कि तपाईँ त सिकारी हुनुहुन्छ जस्तो।
अब अनुभव छ भन्यो भने के सोध्नुहुन्छ त? के को लागि सोध्नु भयो?
म सोधुला नि, सोधुला
ल ल भन्नु ल, ल बिहे नगरे नि जन्तीका हाल, बिहे नगरे नि जन्तीका हाल।
जन्ती भने होइन, मैले सम्पर्क राखेको छैन।
त्यही त, अब तपाईँको हस्तमैथुन गरेपछि सम्पर्क गरे जस्तै भएन भने थाहा भएन भने त्यही वीर्य झर्दाको रमाइलो लिन्थ्यो नि धेरैले। अनि के भयो तपाईँको बालबच्चाको लागि त्यो गर्ने हो क्रियाकलाप?
जस तपाईँले सम्बन्ध राख्नु भएको छ,
ल थाहा छ भन्नु न, ल भन्नुहोस्।
राख्नु भएको छ है, होइन उहाँले स्वाद चाख्नु भएको छ, स्वाद चाख्नु भएको छ तपाईँले।
थाहा छ, थाहा छ ल कि अब के गर्नु पर्यो भन्न पर्यो।
ए भनेपछि अब तपाईँको अब यहाँ भिडियो सुन्नेले तपाईँको अब खैरियत छैन, अब यहाँ
के
अब विवाह हुँदैन।
तपाईँको विवाह हुँदैन, अब तपाईँको बर्बाद हुने भयो। अब तपाईँले पहिल्यै
होइन, मैले केटाहरूले त भर दिनु खोज्छ बिहे गर्ने बेला भन्ने सुनेको थिएँ, केटीहरूले पनि त्यस्तै सोध्छ र मलाई त त्यस्तो लाग्दैन।
तपाईँले हेप्नुभयो पुरै केटीलाई, खेलौना सम्झिनु भयो क्या केटाले केटीलाई? त्यसो गर्नु पाइन्छ?
के
श्रीमती घरमा हुन्छ बिचरी, यता अरूसँग हिँडिया छ, त्यो गर्नु पाइन्छ प्रहरीले?
अब त्यो अब आयो, आइसकेपछि अब त्यो श्रीमती उहाँहरूको कुरा हुन् के, त्यो प्रहरी, त्यो केटी, उहाँको श्रीमती, परिवार, आफन्त, यिनीहरू अब मिलाउने कुरो हो। त्यो जसले भिडियो सार्वजनिक गर्यो तिनीहरूलाई चाहिँ कारवाही दायरामा ल्याउनुपर्छ भन्ने मेरो कुरा हो।
कुरा त्यहाँको कुरा त्यहाँको, तपाईँको कुरा त गरेकै छैन नि मैले। तपाईँको जिउमा जे हिँडोस् तपाईँको समाचार बन्दैन क्या, समाचार बन्ने त प्रहरीको हो नि। अनि प्रहरीको समाचार बनेपछि तपाईँले जवाफ दिनु पऱ्यो क्या? तपाईँ त माटोको मान्छे हो नि त, माटोमा उभिएर बसेका मान्छे, तपाईँ त माटोको नेता हो नि।
नेता सेता कुरो नगर्नु, म एउटा श्रमदाता हुँ। हामी नेपाल र नेपाली जनताको भविष्य कोर्नको लागि अगाडि बढेका मान्छे हौँ। यहाँ नेता सेताको कुरो नि आउँदैन।
श्रम संस्कृतिको तर्फबाट
यो एउटा समाजको एउटा यो घटना ठुलो रूपमा लिएका नेपाली जनताहरूले यसलाई खासै ठुलो लिनुहुन्न। यहाँ त्यहाँ तपाईँको कुटपिट होइन, झैझगडा होइन, मारकाट होइन। त्यो मान्छे एकछिन तपाईँको चरम आनन्द स्वर्ग जान लाग्यो, ध्यानमा जान लाग्यो, ती कुरालाई हामीले ठुलो सोच्न हुन्न। मान्छे तपाईँको ध्यानमा बस्न पाउँदैन, अर्काको ध्यान भङ्ग गर्दैन खोज्ने, मजा आएन।
भनेपछि तपाईँले स्वर्ग, ए भनेपछि तपाईँले स्वर्ग पुगेर आइसक्नु भएको छ, स्वर्ग पुगेर आइसक्नु भएको छ।
होइन, हामी त्यसै गरी हिँड्यौँ भने हामीलाई पनि त्यसै गरी क्यामेरा ठडाएर अथवा मोबाइल ठडाएर डर धम्की धाकिदिन्छन् भने त त्यो त गलत हो नि त। त्यो त तपाईँको सिधै अपहरण गरे जस्तै भयो कि मजा आएन।
बाँसुरी श्रम संस्कृतिको बागमती प्रदेशको सदस्य स्वर्ग पुगेर यौन सम्पर्कबाट बाहिर आइसकेका नेता भनेपछि तपाईँ काण्डे हुनुभयो होइन त?
तपाईँको केटा मान्छे होइन होइन, त्यस्तो बेलामा गएर त्यो मोबाइल तेर्साएर त्यो केटीको अनुहार देखा त, देखा त, अथवा म यसो गर्छु उसो गर्छु, तैँले मलाई यसो गरी थुनेको थिइस् उसो गरी थुनेको थिइस् भन्दा त्यो त बदलाको भावना भयो नि त।
अहिले आएर
यहाँ त तपाईँको जबरजस्ती मेलमिलापको कुरामा जानु पऱ्यो नि त, बुझ्नु पऱ्यो।
ल गोपनीयताको भङ्ग भयो मानौँ, तर नियत त राम्रो भएन नि त बाँसुरीजी।
तपाईँको सहमतिको थियो नि त भने त्यो सहमतिको होला नि त।
त्यसो भए तपाईँको घरमा श्रीमती छ, एकछिन सुन्नुहोस् मेरो कुरा, तपाईँको घरमा श्रीमती छ, बच्चा बच्ची पनि छ, सहमति हो भन्दैमा अरूको श्रीमतीसँग सुत्दै हिँड्ने तपाईँ?
सहमति
यस्ता पतित कुरा गर्ने श्रम संस्कृतिको माटोको नेता भएर माटो कसम खाएर भन्नु त तपाईँ यसो गर्नुहुन्छ कि हुन्न तपाईँले?
ए त्यो धेरै ठुलो कुराहरू धेरै थरीमा जान्छ, सोध्नुपर्छ।
तपाईँ त बिहेभन्दा अगाडि शारीरिक सम्बन्ध राखेका मान्छे हो, तपाईँले भनिसक्नुभयो अघि भर्खर। तपाईँ त बिहा नहुने भइसक्यो अब करिब करिब, अब के गर्नुहुन्छ अब जिन्दगीभर?
अब तपाईँलाई पनि त्यही क्वेसन सोध्नु छ, तपाईँको घरमा श्रीमती छ, तपाईँलाई त्यो श्रीमतीले होइन होइन एकछिनलाई छ तपाईँको श्रीमती छैन, ल गरे होइन छ उदाहरण तपाईँले भने जस्तै तपाईँलाई त्यो श्रीमतीसँग नभेट्न भए 2-4 वर्ष भएको रहेछ, अथवा तपाईँ त्यो श्रीमतीसँग बस्दाखेरि त्यो श्रीमती र तपाईँ झगडा परेर तपाईँलाई गर्नै नदिए रहेछ भने चाहिँ के गर्नुहुन्छ त्यसो भए?
छैन श्रीमती, छैन श्रीमती, कहाँ बिहा गरेको छ मैले? हजुर चुप लाएर बस्छु। मान्छेका हरेक प्रकारका आनन्द हुन्छ नि, मासु खाँदा आनन्द आउँछ, घुम्दा आनन्द आउँछ, बाइकमा राइड गर्दा आनन्द आउँछ, मुस्ताङ मनाङ गएर लेभियस लाइफ जिउँछु म, महँगो महँगो कपडा लाउँछु म। आनन्दको हरेक प्रकारको स्रोत हुँदैन। बाबाजीहरूले कसरी आनन्द लिन्छ? ध्यान बसेर लिन्छ, म ध्यान बस्छु यता तपाईँको त्यहाँ गएर हरेक प्रकारको छ नि त।
अनि त्यो चाहिँ
बाबा बनिदिउँला म, के छ र? ओसोमा तपोवन गएर चाहिँ महिनौ दिनसम्म चाहिँ मजाले चाहिँ लाखौँ खर्च गरेर दामी आनन्द जिन्दगी जिउँछु म।
त्यो तपाईँले लिगे आनन्द मात्र देख्यो होला, भित्र त लुकी लुकी धेरैले सबैले त्यस्तै कार्य गरिराखेका हुन्छन्, धेरैले गरे होइन।
माटोको नेताको भनाइ के हो भन्नुहोस्, माटोको प्रेस विज्ञप्ति के हो भन्नुहोस् आज यो प्रहरीको सवालमा।
तपाईँको त त्यो होइन, सुन्नु सुन्नु, त्यो ध्यान यो ऊ तपाईँले भन्दै गर्दा तपाईँले सिकाउनै पर्दैन, त्यो सबै नेचुरल कुराहरू हो, यो प्राकृतिक कुराहरू हो। तपाईँको यो जति गरे पनि तपाईँको मेरो बाउले के भन्थ्यो अथवा के भन्थ्यो भने तपाईँको सबै पुर्खा ती बिते भन्थ्यो क्या, भन्नुभयो?
हजुर,
सबै पुर्खा ती बिते भन्थ्यो मेरो बाउले,
त्यो ती भने कहाँ
सबै पुर्खा ती बिते क्या।
त्यो काममै बिते।
सबै पुर्खा भने के हो? पुर्खा ती बिते, बुझ्नुभयो?
अलि तन्काएर भन्नुहोस् न, तपाईँ त यसमा एक्सपिरियन्स मान्छे हो नि त।
अब सबै पुर्खा ती बिते, अब बुझ्नु न कुरा त्यस्तो हो। त्यो यो कुरा भनेको तपाईँको यो जनावरको नि हुन्छ, जीवजन्तुको नि हुन्छ, तपाईँको चराचुरुङ्गीको नि हुन्छ, मान्छेको नि हुन्छ। यसलाई हिमाल के अरे त्यो सानो कुरोलाई ठुलो नबनाऊ, सकेसम्म यसरी यस्ता कुराहरू नकारात्मक कुराहरू हो भने सम्बन्धित ठाउँमा जानु पर्थ्यो भिडियो लिएर,
केटी नबोकौ ढुङ्गा बोकौ होइन त? त्यही हो कुरा। श्रम संस्कृति पार्टीको विचार त्यही हो, केटी नबोको ढुङ्गा बोकौ होइन त?
होइन?
कि चमेली पनि सँगसँगै बोकौ?
तपाईँको यो ठुलो घटना गलतै 100% यताउति भए पनि तपाईँको सामाजिक सञ्जालमा नहाली सम्बन्धित ठाउँमा जानु पर्थ्यो, हो कि सर भन्नु त?
त्यसमा कारबाही कसलाई हुन्छ?
सर भन्नु त, तपाईँले कुरो बुझ्दैन, यता सरलाई सोध्नु हो कि सर भन्नु त?
ए बाँसुरी सर,
सम्बन्धित ठाउँमा जानुपर्ने हो कि होइन? तपाईँको त्यो भिडियो खिचेर हामीले त कति खिचे भिडियो पहिला पहिला सार्वजनिक गर्न पाउँथेनौँ पत्रकार हुँदा त,
त्यसो मलाई भन्नुहोस् न कारबाही। ए तपाईँ यस्तै भिडियो खिच्दै हिजो मान्छे तपाईँ?
होइन?
ओहो,
कतिपय तपाईँको मान्छेले मान्छेको स्वीकृत हुनुपर्छ।
सिधै भन्नुहोस् न, यस्तै होटलमा हामीले चाहिँ भिडियो खिच्दै हिँडेको मान्छे भन्नु न।
अझ ल सुन्नु सुन्नु, यो भिडियो मैले अहिले तपाईँलाई नहाल्नु, ल सार्वजनिक नगर्नुहोस् भने मैले गलत छ भने यो गलत काटेर फालिदिनुहोस् भने तपाईँले जबरजस्ती हाल्न मिल्दैन के, एडिट हुँदैन, सम्पादनको कुरा आउँदैन यार, सम्पादन गर्नु पर्दैन।
मिल्छ मिल्छ, हुँदैन हुँदैन, तपाईँको अनुसन्धान चल्दैन क्या यहाँ, तपाईँको इसारा चल्दैन।
जबरजस्ती गरेर जबरजस्ती अर्काले गर्न लाग्ने ठाउँमा गएर भिडियो खिचेर त्यो सार्वजनिक गर्नु पाउँछ? मिल्छ? मिल्छ?
मिल्छ मिल्दैन अलिक पर कुरा हो, कारबाही कसलाई हुन्छ अब यति भन्नु न।
मिल्दै मिल्दैन। त्यो त तपाईँको कसले फोन गरेर बोलायो अथवा यिनीहरूले पहिलेदेखि तपाईँको यो त्यो प्रहरीको तपाईँको यो उनीहरू सिआइडी बनेर काम गरेर जस्तो नि देखियो, अथवा तपाईँको गिराउनु खोजे नि देखियो, अथवा त्यो होटलको मालिकको पनि अलिकति गडबडी छ कि के हो कसो हो, अब सबै सिसिटिभी यताउति हेर्ने हो भने सबै कुरो अब यो सम्बन्धित निकायले छानबिन गरोस् भन्न चाहन्छु हजुर। त्यो चाहिँ तपाईँको यो खिच्दै ओर्दै हिँड्ने चाहिँ मिल्दैन के, मिल्दै मिल्दैन।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
मिल्छ मिल्दै मिल्दैन भन्नु त तपाईँले बुझेको बुझेन?
खिच्न मिल्छ, किन मिल्दैन?
मिल्छ।
प्रहरीलाई हामीले जोगाएर राख्नुपर्छ, प्रहरीले यसरी अर्काको युवतीले बिगार्न पाइँदैन।
म कुनै बेला केटी गर्लफ्रेन्ड लिएर हिँडेँ भने अथवा गेस्ट हाउसतिर गएँ अथवा होइन, अथवा तपाईँको त्यस्तो गर्नतिर लाग्यो भने तपाईँ खिच्न आउनुहुन्छ?
हजुर,
त्यसो भए आउनुहुन्छ?
सुराको पाएन आइहाल्छु नि, किनकि तपाईँ त नेता हो, नेता, त्यो पनि माटोको नेता।
ओ त्यसो भए त बर्बाद गर्ने भए यार। ल ल सबैजना जोगिनु होला पत्रकारहरूबाट है। अब सकेसम्म ती पत्रकार हुन् कि होइनन् पनि थाहा छैन मलाई चाहिँ, तर त्यस्तो चाहिँ गर्न नहुने थियो, मलाई चाहिँ दुःख लाग्यो। अब ठिकै छ, ल ल।